दर्शकवृन्द नमस्कार। आज म बिल्कुल एउटा नयाँ विषयवस्तु लिएर आएको छु। वास्तवमा हामीले त अन्नबाली, तरकारी खेती इत्यादि गरिरहेका छौँ, फलफुल खेती गरिरहेका छौँ, तर यतिले हाम्रो जीवनयापन त भइराखेकै छ। तर एउटा व्यावसायिक किसिमले नयाँ कुरा गरौँ भन्ने विषयले आज म एउटा मरिच खेती भनेर त्यो विषयमा लिएर आएको छु। अब मरिच खेती भन्दाखेरि अङ्ग्रेजीमा ब्ल्याक पेपर, हिन्दीमा काली मिर्च, नेपालीमा हामी मरिच भन्छौँ। अब यो खेतीको विषयमा कुरा गर्दाखेरि निकै नै फाइदा हुन्छ। र यो कस्तो बाली हो भन्दा एक पटक बाली लगाइसकेपछि 25 देखि 30 वर्षमा कमाई आइरहन्छ। हेर्नुहोस्, लगानी एक पटक, आम्दानी 25-30 वर्षसम्म। अब यो विषयमा म कुरा गर्दैछु। सर्वप्रथम यसको खेती कुन ठाउँमा गर्ने, कुन अवस्थामा गर्ने भन्ने कुरा आउँछ। यसको खेती खास गरेर हाम्रो नेपालको तराई क्षेत्रदेखि लिएर मध्य तराई अथवा मध्य पहाड भनौँ त्यहाँसम्म चाहिँ गर्न राम्रो उपयुक्त हुन्छ। र हाम्रो भारतको उत्तर भारतमा गर्नुपर्ने ठाउँमा। अब यसको लागि तापक्रमको कुरा गर्ने हो भने कम्तीमा 10 डिग्री तापक्रम र बढीमा 45 डिग्री तापक्रम भएको ठाउँमा यसको खेती गर्न उपयुक्त हुन्छ। माटोको कुरा गर्दाखेरि यसको पिएच थोरै यानि 5 देखि 6.5 सम्म पिएच को आवश्यक पर्छ। र यसको खेती गर्दाखेरि हाम्रो उच्च पहाडमा भइरहेको, जस्तो हाम्रो उच्च पहाडमा कार्डामम यानि अलैँची खेती भइरहेको छ, त्यसको लागि एउटा छाया पर्ने बोटको आवश्यक पर्छ। त्यस्तै यो के हो भने लहरे बाली हो। यो मरिच भनेको लहरे बाली हो। यसलाई लहराको लागि टेका दिनुपर्छ। अब टेका दिनको लागि दुई प्रकारले हामी टेका दिन सक्छौँ। एउटा त के भने थायी रूपले सिमेन्टको पिल्लर बनाएर राख्न सक्छौँ, अथवा त्यहाँ एउटै बिरुवा रोपेर बिरुवामा पनि लहरा पठाउन सक्छौँ। हामी दुई तरिकाबाट आज यो खेती गर्नेको विषयमा कुरा गर्दैछौँ। अब कुरा के रह्यो भन्दाखेरि बिरुवा यस्तो लगाउँ जसबाट हामीलाई बिरुवाबाट पनि आम्दानी होस् र हाम्रो मरिचबाट पनि आम्दानी होस्, यस्तो चाहिँ गर्नुपर्छ। यसको लागि पहिला कति जग्गामा कति बिरुवा लाग्छ भन्ने कुरा गरौँ। हाम्रो रोपाइँ गर्दाखेरि 6 फिट बाई 6 फिटको दूरीमा रोप्दाखेरि झन्डै एक कट्ठामा 100 देखि 150 सम्म बिरुवा जान सक्छ। यसलाई रोप्दाखेरि जस्तो हामी पिल्लर पहिला यो जग्गा तयारी गरिसकेपछि पिल्लर गाडेर त्यो पिल्लरमा चाहिँ फलामको तार बाँधेर त्यसमा चाहिँ हामी लहरा पठाउन सक्छौँ। जस्तो हाम्रो अहिले ड्रागन खेती अथवा अङ्गुर खेतीको लागि आवश्यक पर्छ, त्यस्तै यसलाई पनि आवश्यक पर्छ। र अर्को कुरा के रह्यो भने बिरुवाको लागि यदि बिरुवा रोपेर बोट रोपेर त्यसमा चढायो भने 25-30 वर्षमा जस्तो सागवान भन्छौँ अथवा अर्को भाषामा अस्ट्रेलियन टिकवुड भन्छौँ, टिकको बिरुवा, त्यसमा लगायो भने त्यो 25-30 वर्षसम्म हाम्रो यो खेती भइरहन्छ। र जब हाम्रो खेती समाप्तिको बेला हुन्छ त्यो बेला यो टिकलाई बेच्दाखेरि एउटा रुखलाई 2 लाख रुपियाँसम्म दिन्छ, यति महँगो रुख पनि बिक्छ। त्यसैले हामी दुइटैलाई मिक्स गरेर यानि जुन हाम्रो पिल्लरको ठाउँमा यो बिरुवा रोप्ने, अस्ट्रेलियन टिक वुड यानि सागवानको बिरुवा, टिकको बिरुवा, र त्यसमा चाहिँ चढाउने, र यसरी चाहिँ हामी 25-30 सालसम्म खेती गर्छौँ। अब विषयवस्तुतिर जाउँ। यसको रोप्दाखेरि लहरे बाली भएको हुनाले हामीले 3-4 आँख्ला भएको ठाउँबाट चुडेर अथवा कटिङ गरेर यसलाई हामी बिरुवा सार्न सक्छौँ। यो सार्दाखेरि यही माघ महिनादेखि माघ फाल्गुनमा यसको बिरुवा नर्सरीमा सार्ने, पटमा पहिला बनाउने र बनाइसकेपछि यसलाई कर्मी बिरुवा राम्रो हुन्छ बिजु बिरुवाभन्दा, र यसलाई चाहिँ हामी चाहिँ त्यो हाम्रो 6 फिट बाई 6 फिटको दूरीमा रोप्ने, जहाँ हाम्रो पिल्लर छ त्यो ठाउँमा लगेर रोप्ने अथवा जहाँ रुख रोपेको छ त्यो ठाउँमा रोप्ने। सँगसँगै रुख पनि बढ्दै जान्छ र यो पनि बढ्दै जान्छ।
अब यसको रोपाइँ गर्दाखेरि पहिला चाहिँ नर्सरी बनाउने हो। नर्सरीबाट बिरुवा उत्पादन भइसकेपछि जुन जुलाईदेखि अक्टोबरसम्म यानि ज्येष्ठ महिनादेखि भदौ महिनासम्म बर्सातको सिजनमा रोप्दा अति राम्रो, किनभने हामीले धेरै सिँचाइ गरिरहनु परेन। त्यो बेला पानी आकाशैभरको पानीले पनि यसलाई पुग्छ। उत्पादनको कुरा गरौँ भने एउटा बोटबाट 2-3 वर्षसम्म आधा किलो मात्रै उत्पादन दिन्छ। 4 वर्ष पछाडि 25-30 वर्षसम्म यसको उत्पादन कमसेकम 1 किलोदेखि लिएर 1.5-2 किलोसम्म जान्छ। अब 1 किलोको हिसाब राखौँ, 1 किलोको हिसाब 1800 रुपियाँ प्रति केजी बिक्री भइरहेछ हामी कहाँ। भनेपछि आफै हिसाब गरौँ कि एक पटकको लगानीले 25-30 वर्षसम्म आम्दानी भइरहने र एउटा बोटबाट झन्डै 2000 को आम्दानी हुने हिसाबले एक कट्ठामा कति आम्दानी भयो त? कमसेकम मोटामोटी 3 लाखसम्म त आम्दानी पक्कै होला, हामी अनुमान गर्न सक्छौँ। र यसको जग्गाको कुरा, ठाउँको कुरा, हावापानीको कुरा मैले भनिसकेँ, अब बिरुवाको कुरा पनि भनिसकेँ, उत्पादनको कुरा पनि भनिसकेँ। यो जातको कुरा गर्दाखेरि र त्यो जातको उत्पादनको कुरा पनि गरौँ। पन्युर भन्ने जात 1250 केजी प्रति हेक्टर सुरुमा उत्पादन दिन्छ र यस्तै पन्युर 2 भन्ने जात छ, त्यसको उत्पादन 2600 केजी प्रति हेक्टर छ र यस्तै पन्युर 3 भन्ने छ, यसको उत्पादन 1950 केजी प्रति हेक्टर छ। यस्तै पन्युर 4 1000 केजी छ भने पन्युर 5 1100 केजी छ। यसरी विभिन्न जातहरूको उत्पादन यस प्रकारले दिन्छ। त्यसले यो जातहरू खोज्न सक्नुभयो भने धेरै राम्रो कुरो। एउटा शुभकारा भन्ने जात छ, यसको चाहिँ उत्पादन 2700 केजी प्रति हेक्टर छ। पञ्चमी भन्ने जात, यसको 2800 केजी प्रति हेक्टर उत्पादन छ। यो मरिच बिरुवा रोपिसकेपछि 7-8 महिनामा यसले फल फुल दिन्छ र फुलबाट फल दिन सुरु गरिहाल्छ। धेरै समय लाग्दैन, हामी एक वर्षभित्रै यसको उत्पादन लिन सुरु गरिहाल्छौँ। अब यसको उत्पादनको कुरा गर्दाखेरि समयअनुसार ठाउँ अनुसारले नोभेम्बरदेखि मार्चसम्म यसको उत्पादन भइरहन्छ, लिन सक्छौँ। यसको उत्पादन लिने बेलामा के ख्याल गर्नुपर्छ भने पहिला सुरुमा हरियो हुन्छ फलेको बेला, त्यहाँबाट रातो हुन थालेपछि रातो भएको बेला हामी यसलाई टिप्दा एकदम राम्रो, रातो भएपछि टिप्ने र त्यसलाई सुकाएर राख्ने। र अर्को कुरा के रह्यो भने हामीले जुन 6 फिटको खम्बा रोपेर गरेको ठाउँमा त हातले टिप्दा भयो, तर रुखको कुरा पनि गरेका थियौँ। फेरि भन्नुहोला रुख त हाम्रो 25-30 फिटसम्म माथि जाला, त्यहाँ कसरी टिप्ने? त्यस्तो ठाउँमा हामीले चाहिँ कपडा ओछ्याएर अथवा त्रिपाल ओछ्याएर माथिबाट झारेर जति रातो जति सबै झर्छ र कपडा ओछ्याएको ठाउँमा त्रिपाल ओछ्याएको ठाउँमा माथिबाट झर्छ र झरेकोलाई सङ्कलन गरेर त्यसलाई चाहिँ हामी सुकाएर राखेर यसको उत्पादन गर्न सक्छौँ। र यो चाहिँ हार्भेस्टिङ गर्ने तरिका यानि उत्पादन लिने तरिका यसरी चाहिँ भयो। र यसको खेतीको सुरुवात ठाउँ ठाउँमा अहिले पनि हेर्दाखेरि ठाउँ ठाउँमा 2-4 बोटमा रोपेर किसानहरू गर्दैछन्। त्यो हिसाबले पनि तपाईँहरूले यो जग्गा यो ठाउँमा हुन्छ भनेर बुझ्नु भएको छ होला। मैले खाँदबारीको सङ्खुवासभामा देखाएको छु यसको उत्पादन भएको। त्यसैले यसको चाहिँ तराईदेखि लिएर मध्य पहाडसम्म चाहिँ गर्न सक्छौँ। यति भन्दै आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। नमस्कार, धन्यवाद।